लोण्डुप दोर्जेका सारथी आरसी पौडेलको निधन भएछ। सिक्किमलाई भारतमा विलय गर्ने योजनाका लोण्डुप दोर्जेका प्रथम सारथी आरसी पौडेल, उनको मृत अवस्थामा उनको शरीर फेला परेछ। तर त्यस्ता लोण्डुप दोर्जे र लोण्डुप दोर्जेका सारथीहरू हाम्रा नेपालमा पनि छन्, तर यहाँ कारवाही हुँदैन, छानबिन हुँदैन। बारम्बार यस्ता कुराहरू आउँछन्, भारतमा विलय गरे नि हुन्छ भन्ने बारम्बार कुरा आउँछन्, तर हाम्रो देशमा केही पनि छानबिन हुँदैन। अहिले त्यही कुरा गर्ने हो नि, रवि लामिछाने र स्वर्णिम वाग्लेका अभिव्यक्तिहरूले मुकुल ढकालले भनेअनुसार र स्वर्णिम वाग्लेको इन्टरभ्यूमा सुन्दाखेरि जुन तरिकाले उहाँले भारत नतमस्तक भएर सदाचारिता देखाउनु भएको छ, जुन तरिकाले लोण्डुपको र आरसी पौडेल जस्तैका भूमिका खेल्न खोजिराख्नु भएको छ, त्यसको विरुद्ध खै छानबिन भयो, खै नेपाली जनता जागेको हो? सिक्किमका नेपाली लोण्डुप दोर्जेलाई हाम्रा नेता हुन् भनेर मान्दै जाँदाखेरि अन्तिममा गएर सिक्किम बुझाएको थियो। आरसी पौडेल र लोण्डुपेलाई हाम्रा नेता हुन् भनेर मान्दै जाँदाखेरि सिक्किम भारतको गुलाम हुन पुगेको थियो, सिक्किम भारतमा विलय हुन पुगेको थियो। त्यो स्थिति नआउला भन्न सकिँदैन। अनि मलाई अचम्म लाग्छ, यो देशमा यही कुरो भारतमा साँठगाँठ गरेको, भारतीय राजदूतसँग भेट गरेको यही कुरो तराईका नेताहरूले यो कुरो गरेको भए आज मिडियादेखि सबैतिर सबै जनता धुमधामसँग विरोध गरिरहेको थियो। अचम्मको कुरा त के लाग्छ भने मलाई अचम्म क्या, हामी हिमाल पहाड तराई कोही छैन पराई। हिमालमा हिउँ परे तराईलाई नै दुख्छ, चिसो लाग्छ। पहाडमा पहिरो गए तराई र हिमाललाई नै दुःख लाग्छ। तराईमा बाढी गए खडेरी लागे हिमाल र पहाडलाई नै छाती दुख्छ। यो स्थिति अनुसार बनेको हाम्रो देश हो, हिमाल पहाड तराई। तर भेदभाव कसरी देखिन्छ भने जब हिमालका पहाडका नेताहरूले भारतको पक्षमा खुलेआम बोल्दा र भारतमा लगेर गाभे पनि हुन्छ, त्यसलाई सस्तोमा सामान युज गर्न पाइन्छ भन्दा अर्को लोण्डुप दोर्जे बन्न खोज्दा पनि यहाँ कारबाही हुँदैन, कसैले विरोध गर्दैनन्, सीमित एक दुईजना बाहेक कसैले विरोध गर्दैनन्, कसैलाई मतलब हुँदैन। तर यही कुरा तराई मुलका साथीहरूले भेटे भने यहाँ ठुलो हङ्गामा बन्छ, त्यो राष्ट्रघाती हुन्छ, त्यो देशद्रोही हुन्छ। हो, यो भेदभाव तोड्नुपर्छ, यो भेदभाव तोड्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र उपसभापतिले जुन बोलेका छन्, जुन उहाँको महामन्त्रीले प्रश्न बाहिर पनि ल्याएका छन् र स्वर्णिम वाग्लेको भिडियो पनि बाहिर आइरहेको छ। उहाँहरूको अभिव्यक्ति भनेको लोण्डुप दोर्जे र उनका सारथी तपाईँको आरसी पौडेल जस्तै हो। अब यिनीहरूलाई कारबाही गर्ने कि नगर्ने, यिनीहरूलाई राष्ट्रघातीको मुद्दा लगाउने कि नलगाउने, सधैँभरि हामी यसरी नै चुप लागेर बस्यौँ भने हामीलाई राष्ट्रप्रति माया छैन, हामीलाई आफ्नै आमा र बुवाप्रति माया छैन, हामीलाई जननी र जन्मभूमिप्रति माया छैन। खोक्रा राष्ट्रवादीका कुरा गर्न छोड्दै हुन्छ। यस्ताका राजनीतिका पछि लाग्ने तपाईँ कार्यकर्ता र भोटर पनि राष्ट्रघाती हुन्छन्। विचार गर्नुहोस्, भोलि राष्ट्रघातीको दर्जामा तपाईँहरू पनि जानु पर्ला। जसरी आरसी पौडेल, लोण्डुप दोर्जेहरू सिक्किमलाई विलय त गरे, त्यसपछि त्यहीँका जनताले हराएर उनीहरू आफै त्यहाँबाट पलायन हुने अवस्था आयो, त्यही अवस्था आउन सक्छ। त्यसका सारथी महारथी नबन्नुहोस् तपाईँहरू। देश विरुद्धको क्रियाकलापमा कोही पनि सारथी र महारथी बन्छन् भने तिनीहरूको हालत पनि आरसी पौडेल लोण्डुपेको जस्तै हुन्छ। विचार बेलैमा सोचौँ र यो हिमाल पहाड तराईको भेदभाव गर्न छोडौँ। जुन नेताले गलत गरेको छ त्यसलाई कारबाहीको दायरामा ल्याउँ, न पहाडिया होस्, न हिमाली होस्, न तराईका होस्, सबैलाई समान रूपमा सोचौँ अनि बल्ल देश बन्छ।